माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिने प्रभावशाली व्यवसायी अजय राज सुमार्गीमाथि राज्य संयन्त्रले सिकन्जा कस्न थालेको छ। सन्दिग्ध आर्थिक कारोबार र सम्भावित सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि उनको राहदानी रोका गरिएको स्रोतको दावी छ। प्रधानमन्त्री कार्यालयको विशेष चासोमा भएको भनिएको यो निर्णयपछि सुमार्गी अब देश छाड्न पाउने अवस्थामा छैनन्। सुमार्गीमाथि करिब 20 अर्ब रुपियाँसम्मको विवादित आर्थिक कारोबारको छानबिन हुँदै आएको थियो। विदेशी लगानीका नाममा नेपाल भित्रिएको करिब 7 करोड 50 लाख अमेरिकी डलरको स्रोत, स्वामित्व र वास्तविक लाभग्राही को हो भन्ने प्रश्न अझै अनुत्तरित छ। ट्याक्स हेभनमा कम्पनी खडा गरी रकम बाहिर पठाएर पूर्ण विदेशी लगानीका रूपमा नेपाल भित्राएको हुन सक्ने आशंका समेत अनुसन्धानको केन्द्रमा छ। 2074मै उजुरी परेको 2080मा मुद्दा तयारीसम्म पुगेको भनिएको फाइल किन रोकियो? यही प्रश्नले राजनैतिक संरक्षणको आरोपलाई बल दिएको थियो। राहदानी रोका पक्राउ पुर्जी भन्ने होइन, तर पुराना ब्याङ्किङ विवरण, कम्पनी संरचना र रकमको स्रोत पूर्ण परीक्षणपछि सुमार्गीलाई नियन्त्रणमा लिएर बयान लिन सक्ने स्रोतको दावी छ। अब प्रश्न एउटै छ, यो केवल दबावको कदम हो कि प्रचण्ड निकट भनिएका अर्को ठूलो माछा पनि पक्राउको लाइनमा छन्?